124 वर्ष, एकपटक सोच्दाखेरि 124 वर्षको अनवरत यात्रामा यहाँसम्म ल्याइ पुर्याउन जसले जस्तो खालको योगदान दिनुभएको छ, यसका पूर्व व्यवस्थापकहरू, पूर्व सञ्चालक समितिका सदस्यहरू, पूर्व कर्मचारीहरू र अहिले आफ्नो कन्ट्रिब्युसन गरिरहेका सम्पूर्ण आदरणीय महानुभावहरूलाई म आजको यो विशेष अवसरमा हार्दिक धन्यवाद तथा कृतज्ञता ज्ञापन गर्न चाहन्छु संस्थानका तर्फबाट। अवश्य पनि गोरखापत्र आम नेपालीको एउटा पत्रिका मात्र होइन, आम नेपालीले पत्रिकाको रूपमा मात्र बुझ्ने पत्रिका होइन। यो चाहिँ एउटा गरिमामय एउटा संस्था हो जसले हाम्रो समग्र इतिहास, परिवेश, समाज सबै कुराको साँची भएर यो आजको अवस्थासम्म आइपुगेको छ। यो समाजको एउटा ऐना मात्रै होइन कि हरेक नेपालीको जीवनसँग, भोगाईसँग, अनुभवसँग जोडिएको यसका विविध विषयहरू, विविध आयामहरू छन्। चाहे त्यो लोकसेवाको तयारीका लागि होस्, चाहे त्यो चाहिँ एसएलसीको नतिजाका लागि होस्, चाहे अरू विषयवस्तुका लागि, हरेक मानिसका जीवन र त्यसका भोगाई, त्यसका उतार चढावसँग पनि गोरखापत्र काहीँ न काहीँ जोडिएर आउँछ। एउटा कालखण्डमा, एउटा विशिष्ट परिस्थितिमा गोरखापत्रको जन्म भयो, जति बेला नागरिकले सूचना कसरी पाउने भन्ने कुराको अभाव थियो। हिजो मात्रै मैले एउटा सामाजिक सञ्जालमा हेर्दै थिएँ, बनेपामा चाहिँ चोरी भएर, के अरे चोरी होइन, एउटा चाहिँ 12 रुपियाँमा बेच्नुपर्ने जुत्ता एउटा मान्छेले 13 रुपियाँ 15 पैसामा बेचेछ र त्यो बेचेको कुरा, त्यो बेचिसकेपछि त्यो व्यापारीलाई पुलिसले पक्राउ गरेछ, त्यो समाचार गोरखापत्रमा छापिएको रहेछ भने यो कतिसम्म हाम्रो सोसाइटी, हाम्रो समाजसँगको चाहिँ आत्मीयता छ गोरखापत्रको भन्ने कुराको यो मैले यहाँहरूलाई अनुरोध गर्न खोजेको। एउटा उतार चढावको परिवेशमा नागरिकलाई सूचना दिनका लागि, राज्यका सूचना पुर्याउनका लागि गोरखापत्रको स्थापना भयो। तर कालान्तरमा अहिले यसले हरेक घटनाक्रमको साँची भएर यहाँसम्म आइपुग्दा अब त्यो बेलाको सामाजिक परिवेश, अहिलेको सामाजिक परिवेश, अहिलेको हाम्रा मिडिया, आम नागरिक अडियन्सको आवश्यकता, समाजको आवश्यकता र हाम्रा प्राथमिकताहरू पनि फेरिसकिएको हुनाले अब गोरखापत्र पनि समयअनुकूल हुनुपर्छ र त्यसरी रूपान्तरण गर्दै लैजानुपर्छ, गोरखापत्र संस्थानका प्रकाशनहरूलाई रूपान्तरण गर्दै लैजानुपर्छ भन्ने अभियानमा हामी लागेका छौँ। र अहिलेको आवश्यकता समाजलाई सूचनाको मात्र होइन, सत्य सूचनाको हो। गलत सूचना र भ्रामक सूचनाले समाज ग्रसित छ, समाजमा नेगेटिजम बढ्दै गइरहेको छ। यस्तो बेलामा विश्वसनीय र आधिकारिक सूचना दिने एउटा माध्यम चाहिएको छ, जवाबदेही पत्रकारिता गर्ने एउटा माध्यम चाहिएको छ र विश्वसनीय पत्रकारिता गर्ने त्यो माध्यम, जवाबदेही पत्रकारिता गर्ने माध्यम र सामाजिक उत्तरदायित्व सहितको पत्रकारिता गर्ने माध्यम गोरखापत्र संस्थानका प्रकाशन र गोरखापत्र दैनिक हुन सक्छ। त्यो कुरालाई हामीले त्यसरी रूपान्तरण गर्दै लगिराखेका छौँ र यो यात्रामा, पछिल्लो हाम्रो रूपान्तरणको यात्रामा कि गोरखापत्र सरकारको लहर भाका मात्रै बोल्छ भन्ने जुन खालको एउटा पर्सपेक्टिभ थियो, त्यसमा पनि केही रूपान्तरण गर्न र त्यसलाई पनि केही बदलिन हामीलाई मन्त्रालय, नेपाल सरकार र समग्र हाम्रा अडियन्सहरूले जुन खालको सहयोग सद्भाव दिनुभएको छ, त्यसका लागि म धन्यवाद दिन चाहन्छु। कहिलेकाहीँ प्रश्न उठ्छ कि राज्यको सरकारको राज्यको मिडिया हुने कि नहुने भन्ने कहिलेकाहीँ प्रश्न चाहिँ उठ्ने गरेको छन्। कुनै पनि मुलुकमा, विकसित मुलुकमा पनि स्टेटको चाहिँ पर्सपेक्टिभ बनाउनका लागि स्टेट मिडिया चाहिन्छ भन्ने नै तर्क छ र हामीले पनि अहिले मिडियाको बाढी नै छ, अझ अनलाइनहरू त यति धेरै छन्, झन् सोसल मिडियाका प्लेटफर्महरूले सूचना पाउनका लागि केही पनि समस्या छैन, तर यथेष्ट सूचना पाउनका लागि र स्टेट पर्सपेक्टिभ चाहिँ नागरिकमा लैजानका लागि गोरखापत्र दैनिकको सान्दर्भिकता आजका पनि दिन छ, भोलि पनि रहन्छ र यो कुराका प्रति हामी दृढ छौँ।